यस भ्रमणको क्रममा भएका द्विपक्षीय भेटवार्ताहरूको क्रममा मानव अधिकार परिषदमा नेपालको क्यान्डिडेसी 2027देखि 2029, संयुक्त राष्ट्र सङ्घीय आर्थिक एवं सामाजिक परिषद इकोसोकमा 2029देखि 2031 तथा संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा 2037देखि 38को लागि नेपालले दिएको उम्मेदवारी बारे पनि समर्थनको लागि आग्रह मैले गरेको छु र धेरैजनाले पोजिटिभ पनि रेस्पोन्स दिनुभएको छ। यहाँको पोलिटिकल गतिविधिको बारेमा खासै हामीले त्यस्तो कुरा चाहिँ गरेनौँ, तर उहाँहरूको सपोर्ट चाहिँ यो डेमोक्रेटिक सिस्टमलाई नै छ भन्ने चाहिँ उहाँहरूको हरेक गतिविधिबाट चाहिँ हामीले त्यो कुरा बुझ्न जरुरी छ। किन अहिले पनि अहिलेको गभर्मेन्टसँग एकदमै इङ्गेज हुनुहुन्छ। उहाँको ट्रेड मिनिस्ट्री, अब यो पावर मिनिस्ट्री, फरेन मिनिस्ट्री होइन, यो गभर्मेन्टको सिस्टमै चेन्ज हुने भन्ने जस्तो उहाँहरूको चाहिँ आशय।